हेर्दाखेरि चाहिँ सजिलो जस्तो, तर सम्झी ल्याउँदा चाहिँ नि धेरै गाह्रो। यो केही समय अगाडि यो भाषा संस्कृतिको कुरा गर्दाखेरि मलाई पनि विरक्तै लाग्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ त्यो समयले ल्याएको बहावसँगै आफू पनि बगिराखिएको हुन्छ। केही समय अगाडि एकजना कानुनविद मित्रले लेख्नुभयो संस्कृतिको कुरा गर्दाखेरि, अब यहाँ श्राद्धमा र 13 दिने यो सुद्धाइ भन्छौँ हामी, सुद्धाइमा बाहेक केक काट्न बाँकी काहीँ पनि रहेन भनेर लेख्नु भएको छ। उहाँलाई फोन गरेँ, मलाई एकदम कौतूहलता भयो। अनि के हो यस्तो तपाईँको त मार्मिक कुरा लेख्नु, म आज विरक्तै भएँ भन्नुभयो। किनभने बिहेमा गयो केक काटेन, जहाँ गए पनि केक काटेर सके भन्नुभयो। कुरो त हो, तर हामीले विकल्प के दिउँ त? सजिलो रहेछ केक काट्न, के दिने त विकल्प भनेर विकल्पको खोजी। हामी अहिले यो जे जे हामी ग्रहण गर्छौँ नि, विकल्प हामी दिन सक्दैनौँ, त हामी क्रिटिकल हुन्छौँ, तर विकल्प नदिएका कारणले यस्ता कुराहरू हुन्छन्। अस्ति एउटा न्युज रुममा पत्रकार साथीको बर्थडे मनाउने कुरा भयो, एकदम चाहिँ नि भयङ्कर, त्यही केक काट्ने खालको बर्थडे भनेपछि त केक काट्ने कुरा भयो होइन, जन्मदिन होइन। अनि केक काट्ने, लु केक चाहिँ नखाने, केक काटेको बर्थडे हामी बहिष्कार गर्छौँ भन्ने कुरो। अब के काट्ने, केक केही त नकाटी त भएन, अब कसरी मनाउने त जन्मदिन, बडा सङ्कट भयो। अनि एउटा साथीले तलबाट खरबुजा ल्यायो, खरबुजा काटेर त्यत्रै त्यत्रै चाना पारेर खाइयो। काँक्रो काट्दा पनि हुने रहेछ होइन, खरबुजा काटेर गजब भयो है। त्यही काट्नै पर्छ केही भने हाम्रै तरिकाले केही गरौँ न, त्यो सकिन्छ, हुन्छ होइन। अहिलेको पुस्ता तपाईँहरू जस्तो हामी, मेरो पनि घरमा छोराछोरीले के भन्छन् भने हरेक कुराको कारण खोज्छन् र हरेक कुराको विकल्प खोज्छन्। मेरो घरमा मेरो आमा, मेरो श्रीमती र मेरो छोरीको विवाद झगडा हुन्छ। मेन्सुरेसन बार्ने कि नबार्ने, कति बार्ने, किन बार्ने, अब झगडा है। आमा पुरै बार्ने, मेरो श्रीमती अलिअलि बार्ने, छोरी बार्दै नबार्ने है। यो एकदम व्यवहारकोमा परिरहेको समस्या हो। अनि त्यसको मुद्दा कहिलेकाहीँ मसम्म पनि आइपुग्छ, भित्रभित्रै हुन्छ गाईगुई, तर मसम्म पनि आइपुग्छ। सबैले आफ्नो स्वतन्त्रता, आमाले आफ्नो गर्नुहोस् होइन, श्रीमतीले आफ्नो गर्नुहोस्, छोरीलाई भान्सा पूजा कोठामा चाहिँ प्रवेश नगरिदेऊ न भनेर हामी सम्झौता गर्छौँ। सम्झौता हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा धर्ममा धेरै राम्रा कुराहरू छन्, तर त्यसले कारण बताउँदैन के कारणले यी कुराहरू नगरिएका हुन्, के कारणले गरिएका हुन् होइन। पञ्चामृत किन खाने पूजा गर्दा होइन, गौँ किन छर्किने, अब बरपिपल रोप्दा बरपिपलले चाहिँ अरूले भन्दा धेरै अक्सिजन दिन्छ भन्ने हामी भन्छौँ है। के प्रमाण छ, के प्रमाण छ? कुन वैज्ञानिकले बरपिपलबाट बढी अक्सिजन आयो भनिदिएको छ? त्यो खोज्छ अहिलेको पुस्ताले। त्यो नभनिएका कारणले हाम्रा मान्छेहरूले यो कुरा मान्न अलि अल्छी गरे हुन् र सजिलो कुरा खोजे हुन्। अघि केक काटे जस्तो होइन, केकको बदला ल खरबुजा काटौँ न भन्यो भने त हुने रहेछ नि त होइन। अब अहिले यो संस्कृति परम्पराका कुरा गर्दाखेरि हाम्रा उखान टुक्काहरू, उखान अलग्गै हो, टुक्का अलग्गै हो होइन। उखान टुक्काहरूले हाम्रो समय र समाजको अनुभवका सारहरू बोकेको हुन्छ है। ती कुराहरूलाई हामीले बिर्सिँदै गयौँ। हरेक उखानको पछाडि एउटा सिङ्गो कथा हुन्छ। अब आयो निधुली अब तेरो काल, सरी, आयो निधुली अब तेरो काल भन्ने उखान छ, त्यसका पछाडि एउटा सिङ्गो कथा छ होइन। हरेक उखानका पछाडि पनि कथा छन्।
एउटा अचेल त जात धतका उखान भन्न पाइँदैन, के अरे कामीको पालो कार्तिक भन्छन् है। भन्ने के रहेछ भने त्यसको कारण चाहिँ साउनदेखि पानी लाउन थाल्ने खेतमा अलिक कामीको घर चाहिँ तल्लो छेउमा रहेछ, अलि हेपेको, अनि सबैले पानी लगाइसक्थे। कार्तिकको अब धान पाक्ने बेला ए साइला ल अब तेरो पालो है पानी ला भनिदिँदैन, हेपेर भने रहेछ नि त त्यो। अब तेरो कामीको पालो कामी भन्ने छैन होइन। त्यो हरेक कुराको खोजी भएन। हामी सुपेरिटी र इन्फेरिटी कम्प्लेक्सबाट ग्रस्त मान्छेहरू हौँ। नेपाली समाज सुपेरिटी र इन्फेरिटी होइन, हिंताबोध र उच्चताबोधले ग्रस्त। त्यो नभइकन हामीले यो कुरा खोज्न गयौँ भने धेरै कुराहरू फेला पर्छ। हामीले केही कुरा पनि खोज्दैनौँ, हामी हावाको भरमा कुद्छौँ। हामीलाई बाहिरबाट आएका यन्त्रहरूले र मन्त्रहरूले, बाहिरबाट आएका मन्त्रहरूले र यन्त्रहरूले हामीलाई जता धकेल्छन्, जता डोर्याउँछन्, हामी त्यतै त्यतै गइरहेका छौँ। अघि यहाँ भाषाको कुरा पनि गर्नुभयो हाम्रो शरदचन्द्र सरले, युवराज सरले कतिपय भारतका सांस्कृतिक अनुभवका कुराहरू गर्नुभयो, एकराज सरले प्र्याक्टिकल कुराहरू गर्नुभयो। यी विषयहरू हेर्दाखेरि हामी समृद्ध छौँ नेपाली, हाम्रो प्रकृति एकदम उच्च छ। के केमा उच्च छ हामीले अध्ययन कहिल्यै पनि गरेका छैनौँ। जडीबुटीको खानी हो भने माओवादीले अब भन्दाखेरि फेरि कोही त्यसैमा आस्था राख्ने हुनुहुन्छ भने क्षमा चाहन्छु। जनयुद्धकाल होइन अथवा युवाहरूले गरेको सशस्त्र युद्धको कालभरि जडीबुटी बेच्नुभयो, अनि जडीबुटीको हाम्रो खानी छ भन्नुभयो। अब अहिले खानी कहाँ गयो त? त्यसलाई बचाउनका लागि के गर्यौँ हामीले होइन? अब यार्सा गुम्बा दुई चार वर्षपछि पाइँदैन। निङ्ग्रो टिप्न अहिले निङ्ग्रो तपाईँको हामी तरकारी खाने निङ्ग्रो नवलपरासी पारीबाट डुङ्गा तरेर आउँछ नेपाल है। हामीले हाम्रो प्राकृतिक सम्पदाहरू, हाम्रा हरेक कुराहरूलाई बचाउने काम पनि गरेनौँ, जोसँग हाम्रो संस्कृति र सभ्यता जोडिएको हुन्छ। अब जोडिने कसरी भने हाम्रो धर्म हाम्रो संस्कृति भने के एउटा कुरा, अर्को त्यसलाई जोगाएर के हुन्छ भन्छन् नि, बाघको संरक्षण गर्नुपर्छ, सिंह मासिसके गैँडाको मासु खानु पनि हुँदैन, बाघको मासु पनि खानु हुँदैन, छाला बेच्न पनि पाइँदैन, अनि किन जोगाउने? किन जोगाउने? गिद्ध जोगाउने अहिले अभियान चलाएको छ, किन जोगाउने? हामी किन भन्ने प्रश्नको उत्तर हामी दिन सकिरहेका छैनौँ। किन भन्दाखेरि एउटा एक्जाम्पल, यो गिद्ध चिल चाहिँ त्यसको बास चाहिँ सिमलको रुखमा हुन्छ, अनि गिद्धले चिलले त्यो सिमलको बिया खाएपछि त्यसले नबिस्टाइकन त्यो उम्रिँदैन सिमलको रुख पनि फेरि है। त्यस्तो हामी यो इकोसिस्टमको कुरा गर्छौँ नि होइन, जीवन चक्र प्रणालीको कुरा गर्छौँ नि, त्यसलाई बुझ्नु जरुरी छ होइन। भाषाको कुरामा पनि नेपाली भाषा यो चाहिँ नि अचेल त भन्दा खस भाषा, अझ बाहुन छेत्रीको भाषा अथवा कसको भाषा, आफ्ना भाषा भइसक्यो नि। भर्खरै बागमती प्रदेशले नेवारी र तामाङलाई चाहिँ नि मान्यता दियो होइन, राम्रो कुरा हो। तामाङ भाषा नेवारी भाषा संसारका अरू देशमा छैन, नेपालको भाषा हो त्यो, एकदम राम्रो कुरा। तर नेपाली भाषालाई चाहिँ कहाँनिर राख्ने अब होइन? अघि भाषिकाको कुरा आयो होइन, त्यसका मानकहरू कमजोर भयो भन्यो। उसो तामाङ भाषा आइगयो, नेवारी आइगयो, त्यसको बलियो किन बनाउने भन्दाखेरि हाम्रो बेसिकल्ली कस्तो रहेछ भने संस्कृतले सबै भाषाहरूलाई अलिकति गाइड गर्दो रहेछ, त्यसमा आधारित नेपाली भाषा, नेपालीसँगै आधारित अरू भाषाहरू पनि छन् होइन। तामाङ भाषा बोल्दा कति नेपाली भाषा छन् त्यो भित्र होइन। अहिले नेवारी बोल्दाखेरि कति नेपाली भाषाहरू छन्, कति संस्कृत भाषाहरू छन्। संस्कृत दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको सम्पत्ति हो। अहिले हरेक वर्ष चीनले 100 जना ग्रेजुएटहरू निकाल्छ, स्नातकहरू, संस्कृत भाषाका स्नातक निकालिराखेका छन्, होइन? जर्मनीमा पढाइ हुन्छ, बेलायतमा पढाइ हुन्छ भने त्यो प्रपर्टीलाई हामीले जोगाउन किन सकेनौँ? कसले आक्रमण गरिरहेछ? आज हामी खुसी पनि हुन्छौँ कहिलेकाहीँ, विदेशीहरूले एकदम यो हरेराम जप्दै हिँडेका छन्, अनेक अनेक खालका चाहिँ नि यो पूर्वीय सभ्यताका कुराहरू गरिरहेका छन्। ओम भनेर चाहिँ नि योग गर्ने, यो योगलाई पनि हामी अहिले अङ्ग्रेजीबाट योगा भन्छौँ, होइन? योगा होइन, योग नै हो, होइन? योग होइन, स्तूप अथवा चैत्यलाई हामी स्तूपा भन्छौँ नि, स्तूपा होइन, चैत्य हो, होइन? यसरी भाषामा चाहिँ नि धेरै कुराहरू मिसिएर आए, पसेर आए। यद्यपि ती सबै कुराहरू हुँदाहुँदै पनि हामीले हाम्रो पन जोड्ने र त्यसलाई पछ्याउने कामहरू गरिरहेका छौँ घुमाइफिराई। र कतिपय कुराहरू हामी अघिको भने जस्तो यो केक संस्कृतिबाट प्रभावित छौँ।
सभापति गोविन्द कुसुमज्यू, प्राध्यापक वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौला, वरिष्ठ पत्रकार युवराज घिमिरे, शरदचन्द्र वस्ती, तीर्थ कोइराला, एकराज पाठक। म यहाँ होनहार 101 व्यक्तिहरू देखिरहेको छु। म राष्ट्रिय अनुसन्धान विभागको प्रमुख पनि म यहाँ देख्दैछु, म्यानेजमेन्टको होनहार हो र सुशील थापाजी, त्यसै गरी अरू प्राध्यापक महिला सज्जनवृन्द र अब एक डेढ वर्षकै बिचमा कानुन व्यवसायी हुने तर्खरमा रहेका विद्यार्थी भाइ बहिनीहरू, म जति पनि बोल्दैछु, म एउटा कानुन र पत्रकारिताको विद्यार्थीको हैसियतले मैले जे भोगेको छु, जे देखेको छु, त्यसैको आधारमा म बोल्दछु।
लाग्छ र यो चिजलाई उठाउन सकियो भनेदेखि ती संस्थाहरू पनि ठेगान लाग्छन् जसले भाषालाई बिगार्नका निम्ति संविधानको भन्दा पनि उल्टो बाटो हिँडेर यो काम गरिरहेका छन्। यो एउटा तपाईँहरूले बुझ्नुपर्ने गम्भीर पक्ष छ है। यो नभए त यो मतलब यो संविधानलाई नै माने उल्टाउनका लागि, संविधानको कुरोलाई उल्टाउनका लागि बजेट लिएर चाहिँ संस्था बनेर प्राज्ञ प्रोफेसर एकाडेमिसियन भएर कोही बस्छन् र शिक्षा मन्त्रालयले त्यसलाई लागू गर्छ भने कस्तो हुन्छ? तपाईँहरू अहिलेको कोर्स हेर्नुहोस् कस्तो स्थिति छ। देवकोटा, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण शर्मा जस्ता मान्छेहरू जसको कारणले नेपाली वाङ्मयको यो समृद्धि भयो, उनीहरूले लेखेका सबै रचनाहरू चाहिँ स्पेलिङ बिगारेर अशुद्ध पढाइ भइरहेको छ। कस्तो हुँदो होला? हामी कहाँ पुग्छौँ होला? त्यसमा यो एउटा चिज छ। र यसको सम्भावित परिणाम चाहिँ के भने, अब यसको यो कुराहरू सकेसम्म यस्तो कुराहरू मैले सार्वजनिक रूपमा भन्ने गरेको होइन, अलिकति चाहिँ केही भनिहालौँ कि जस्तो लाग्छ। यसले के भने एउटा कुरो त भने त्यो खुट्टो काट्नेले चाहिँ अन्तिममा देवनागरी लिपि सिद्ध्याउने हो। त्यस्तो प्रयोग अरू देशमा पनि भएको छ। त्यहाँको लिपि सिद्ध्याएर अनि रोमन लिपिमा त्यहाँको भाषा लेख्न लगाइन्छ। त्यो यो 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 पहिले नै माने ऊ भएको टेस्ट गरेर प्रमाणित भइसकेको फर्मुला अनुसार नेपालमा यो काम भइरहेको छ। त्यस्तो लिपि सिद्ध्याएको छ अरूको, यसै यही तरिकाले सिद्ध्याएको हो। र यो भाषामा जुन स्पेलिङ बिगार्ने, ह्रस्व दीर्घहरू बिगार्ने कुरो छ, त्यसले चाहिँ अनन्त जटिलता सिर्जना गरेर नि, र यसमा द्वन्द्व छ। कस्तो छ भने अरू भाषाबाट आएका शब्दहरूको सबै स्पेलिङ बिगारेपछि त नेपालमा थुप्रो भाषा भाषीका छन्, तिनीहरूबाट नेपालीमा शब्द आउँछन्, ती शब्दलाई हामी स्पेलिङ बिगार्छौँ अनि ती भाषाभाषीहरूलाई त्यो बिग्रेको स्पेलिङ चाहिँ सही हो, तेरो परम्परागत स्पेलिङ चाहिँ अशुद्ध हो, तेरो स्पेलिङ लेखिस् भने तँलाई फेल गर्छु भनेर हामीले भन्छौँ। निकै पुरानो भाषा हो, 1000 वर्षलाई धेरै पुरानो भनेर तपाईँलाई छक्क लाग्छ, तर सँगै हामीले हिन्दीसँग तुलना गऱ्यौँ भनेदेखि अलिकति थाहा हुन्छ। हिन्दी भाषा नेपालीको तुलनामा बच्चो भाषा हो। 200 वर्ष जति पहिला खरी बोली भन्ने एउटा विकसित भएको चाहिँ यसो बोलचालको बोलीबाट विकसित हुँदै बल्ल हिन्दी भाषा बन्यो। त्यो 200 वर्ष चाहिँ उसको बिउ सुरु हुन नै भएकै 200 वर्ष पहिला मात्रै हो। तर त्योभन्दा पहिला नै, आजभन्दा 175 वर्ष पहिला नै हामीले भानुभक्तको रामायण पाएका थियौँ। र भानुभक्तको रामायण चाहिँ नेपाली जुन जाति जसलाई भनिन्छ, नेपाली राष्ट्र जसलाई भनिन्छ, त्यो राष्ट्र बनाउने सबैभन्दा महत्त्वपूर्ण कुरो भानुभक्तको रामायण हो। त्यसले नेपालीलाई एकैचोटि धर्म, संस्कृति, दर्शन, जीवनको व्यवहार, एकअर्कासँगका चाहिँ के भने सम्बन्धहरू, नीति, मनोरञ्जन, नैतिकता सम्पूर्ण कुराको सोर्समा डाइरेक्ट पहुँचिदियो। त्यो।
त्योभन्दा पहिलासम्म यी सबै कुराका लागि उसले एउटा एजेन्ट खोज्नु पर्थ्यो। नेपालीले नेपाली टुरो जस्तो थियो, अलिअलि संस्कृत पढेको कसैले के के भनिन्छ त्यही एउटा नीति, दर्शन, धर्म, सिद्धान्त, माने देउता, पुराण भनेर उसको परमुखापेक्षी हुनुपर्थ्यो। तर भानुभक्तले सिधै त्यसमा नेपालीको पहुँच बनाइदिए। तथा नेपालीको ठुलो आत्मविश्वास भानुभक्तले चाहिँ सिर्जना गरेको छ। त्यसले चाहिँ नेपाली राष्ट्र, नेपाली जाति भन्ने त्यसपछि बनाएको छ, नत्र निमुखो जस्तो भएर बसेको थियो। त्यसपछि त्यो भानुभक्तमा चाहिँ नेपाली भाषाको अद्भुत रचनात्मक विस्फोट भएको छ, शक्तिको विस्फोट भएको छ। भानुभक्तको भाषामा कति शक्ति छ भन्ने कुराहरू अहिले तपाईँहरूले भानुभक्तकै रामायण पढ्नुभयो र गम्भीर भएर पढ्नुभयो भने बुझ्नुहुन्छ। त्यो जुन तिखोपन, छरितोपन र एकदम सोझो आफ्नो कुरा भन्ने जुन मौलिकता छ नि, 175 वर्ष जति 175 वर्ष भने मैले, त्यो लेभलमा त्यो तिखोपन, त्यो मौलिकता र त्यो थोरै शब्दमा एकदम सटिक शब्दमा आफ्नो कुरा भन्ने क्षमता हासिल गर्न अहिलेको नेपाली भाषालाई कमसेकम अरू 100 वर्ष लाग्छ। हामी त्यस्तोमा पुगिसकेका छौँ। तर यो चाहिँ अब अलिकति अध्ययनको तपाईँले पढ्नुभयो भने थाहा हुन्छ है। त्यसपछि त्यहाँबाट भएर बिस्तारै नेपाली भाषा अगाडि बढ्दै आयो, देवकोटाहरू कविहरू हुनुभयो। अनि त्यसपछि 2013 सालमा भाषामा एउटा झर्रोवाद भन्ने आयो। अलिकति तपाईँलाई यति पृष्ठभूमि बताउन चाहन्छु। त्यसले के गर्यो भन्दाखेरिमा नेपाली भाषालाई संस्कृत, हिन्दी र अङ्ग्रेजी खास गरिकन तिनवटा भाषाको अत्यन्त बढी प्रभावबाट बोझिल हुनकाबाट जोगायो। त्यो ठुलो राम्रो काम गर्यो। त्यसले एउटा नराम्रो काम के गर्यो त भन्दाखेरिमा नेपाली भाषाका शब्दहरूको स्पेलिङ हिज्जे जतासुकै भताभुङ्ग पारेर बिगार्न थाल्यो। एउटा काम असाध्यै राम्रो गर्यो, अर्को काम साह्रै नराम्रो गर्यो। त्यसैको परिणामस्वरूप आज नेपाली भाषामा विग्रह छ, बिग्रिएको छ, सबै कन्फ्युजन छ, अप्ठ्यारो छ भनेर हामी जे समस्यामा परेका छौँ त्यसैको उपज हो। र जुन त्यो झर्रोवादको माने नेतृत्व गर्ने मान्छेहरू हुनुहुन्थ्यो, प्राध्यापक बालकृष्ण पोखरेल, तारानाथ शर्मा, उहाँहरूले चाहिँ पछि आएर हामीले साह्रै नकाम गरेछौँ। उहाँहरूले प्रयोग गरेको शब्द के थियो भने के अरे कुनै के को कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा जस्तो भएछ, अलिकति हामीले झर्रोवाद घुसाइदियौँ यो स्पेलिङमा बलजफ्ती गरेर उग्र किसिमले, शब्द नै उहाँहरूको है। त्यसले अराजकता सिर्जना गर्दै गर्दै हामी यहाँ आइपुगेका छौँ र भनेर उहाँहरूको शब्द के हो भनेदेखि त्यो हामीले भाषा विरुद्ध अपराध होइन, भाषा विरुद्ध गरेको पाप थियो, त्यसको प्रायश्चित्त अब हामीले गर्नुपर्छ भनेर त्यो प्रायश्चित्त स्वरूप उहाँहरूले चाहिँ के भने त्यो गल्ती भएको र यसरी सच्याउने भनेर एउटा चाहिँ सिस्टम र नीति पनि बनाएर जानुभएको छ। अब उहाँहरू त अब धेरै बिति पनि सक्नुभयो, त्यो ठाउँमा छ। अब तर त्यो बनाएर गए पनि बिग्रिसकेको कुरो सम्हालिन बडा गाह्रो हुन्छ। त्यो बिग्रेको कुरो अझै बिग्रिँदै गएको छ। अहिलेका सम्पूर्ण चिन्ताहरू चाहिँ के भने त्यसबाट सिर्जना भएका कुराहरू हुन्। यति भनेर यो सन्दर्भमा आएँ। अब त्यसले के बिगार्यो? अब शब्दको कुरामा म एकछिनपछि आउँदा समय रह्यो भने के बिगार्यो त भन्दाखेरिमा नेपाली भाषालाई सङ्कुचित बनायो, नेपाली भाषालाई भाषिकातिर लग्यो र सबैले ग्रहण गर्न नसकिने बनाउँदै गयो, कमजोर बनाउँदै गयो। के भन्यो त भन्दाखेरिमा नेपाली भाषामा त स स स तिनवटा हुन्छ नि, अङ्ग्रेजीमा पनि कमसेकम दुईवटा स त हुन्छ, एउटा एस, एउटा एसएचवाला अथवा टिआइओएनवाला स संसारभरि हुन्छन्। नेपालीमा एउटा मात्रै स राखे पुग्छ, सबै भए यति शब्दमा एउटा मात्रै राखे हुन्छ। दीर्घ इकार उकार चाहिँदैन, सुरुमा र बिचमा सबैलाई रस्व बनाइदिए हुन्छ। एकदमै पपुलिस्ट क्या, मान्छेलाई चिप किसिमको कुराहरू उठ्यो। त्यो चाहिँ एक किसिमको रियाक्सनमा आएको थियो, त्यसको इतिहासतिर म जान्न। त्यसले के भयो त भन्दा मान्छेलाई सुन्दाखेरिमा त बडा पपुलिस्ट, बडा सजिलो, क्या राम्रो भयो, त्यो सबै दीर्घ दीर्घ हटाएर रस्व लेख्यो, एउटै स लेख्यो, एउटा माने ब व पनि नछुट्यायो, एकै थोक लेख्यो। अब त मान्छेलाई चाहिँ के भने उल्क्याउन त बडा सजिलो कुरा भयो, तर त्यसले हामीलाई उँभो लैजान्छ कि उँधोतिर खसाल्छ थाहा भएन। त्यसरी अक्षरै छैन भनेर भनिसकेपछि हामीले त्यो उच्चारणै हाम्रो मुखबाट खोसिने भयो। त्यो उच्चारण खोसिसकेपछि ती ध्वनि हामीबाट हराउने भए। त्यो ध्वनि नभएपछि तपाईँ भन्नु यस यसको ध्वनि हामीसँग नभएपछि, दीर्घ इको उको ध्वनि नभएपछि विश्वसँग प्रतिस्पर्धा गर्नका लागि अब त एउटै भूमण्डल भएको छ, एउटै भिलेज भएको छ, त्यतिखेर अरू भाषा सिक्न र अरू भाषासँग कुरा गर्नका निम्ति हाम्रो त्यो बोली र शब्द ध्वनि नै हामीबाट खोसिसकेपछि हामी अगाडि पुग्छौँ कि पछाडि पुग्छौँ भने यस्तो किसिमको दयनीय किसिमको अवस्थातिर धकेलेको छ है। अनि त्यति मात्रै होइन, त्यति मात्रै भएको छैन, पछाडि आएर त किन अहिले तपाईँको कोर्समा हेर्नु होला, उच्चार्य नेपाली वर्णमाला भन्ने एउटा नयाँ टर्मिनोलोजी ल्याइदिएको छ, जुन चाहिँ संसारमा अरूतिर हुँदैन, पढाइ हुँदैन त्यसरी। अनि हाम्रो नेपाली वर्णमालामा 52वटा अक्षर थिए, 16वटा स्वर थिए र चाहिँ 36वटा व्यञ्जन थिए, क ख ग घ 36वटा थिए, अ आ इ 16वटा थिए। तिनीहरू सब 52वटा मध्ये 17वटालाई उहाँहरूले हटाइदिनु भयो।
हटाएर जम्मा जम्मै 35वटा मात्रै हो, स्वर 6वटा मात्रै हुन् अनि व्यञ्जन चाहिँ 29वटा मात्रै भनेर थुप्रो अक्षरहरू हटाएर आनन्दसँग चाहिँ 35वटा मात्रै पढाइ भइरहेको छ। त्यो सबै त्यो ताछेर कमजोर बनाएर माने एकदमै तल्लो अवस्थातिर लगेर तलतिर धकेलिराखिएको छ। कस्तो चिज छ भने एउटा भनौँ उदाहरण भन्दाखेरि लामो समय लाग्छ क्या, अलिक डिटेलमा भन्दाखेरि कुरा बुझिने हो, किनभने भाषाको कुरा खासै चर्चा हुँदैन, सतही कुरा मात्रै चर्चा हुन्छ। यो शब्द यस्तो हो, यो शब्द यस्तो हो, मान्छे त्यो पनि भाषा हो, तर गहिरो भित्र त्यसको रुट चाहिँ बडा डरलाग्दो छ, एकदम दयनीय छ, एकदम हामीले आँगै जिलिङ्ग हुने खालको छ। अनि जस्तै कि नेपालीमा ण भन्ने अक्षर छैन भने त्यो ण भन्ने अक्षर अहिले उच्चार्य वर्णमालाको लिस्टमा छैन, वर्णमालामा ण नभएपछि अब कोही मान्छे राणाको सन्तान हो कि राणाको सन्तान हो हामीले छुट्याउन सक्दैनौँ नेपालीले भने त्यो भेद भेटियो। अब अझै त त राणाको सन्तान भनेर राणाको छोरो भने पनि हुन्छ, राणाको छोरो भन्नु, राणाको छोरो भन्नु र राणाको छोरो भन्नु अहिलेको नेपाली भाषामा जे पढाइ हुन्छ त्यसमा एउटै चिज छ, किनभने रको उच्चारण चाहिँ र जस्तो हुन्छ, गणेशमा चाहिँ ग डेस ड हुन्छ भने जस्तै राणा होइन राङ्डा हो त्यो, त्यसमा राणाको सन्तान, राणाको छोरो अथवा राणाको छोरो हुन्छ, र चाहिँ हुँदैन भन्ने छ। अब यो एउटा उदाहरण भने यस्तो भन्दाखेरि थुप्रो छ। अब तपाईँहरूलाई एकदम एकचोटिको सानो उदाहरण चाहिँ भनौँ, 25+ भन्ने एउटा ग्रुप छ नि एकदम वरिष्ठ रिटायर्ड मान्छेहरूको, त्यसमा मलाई एकदिन बोलाउनु भयो सूर्यनाथजीले। त्यहाँ गएर एकदम छोटो भन्छ, सुरु गरेको 2-3 मिनटमै 3-4 मिनटमा एकजना मान्छे जुर्क उठ्नुभयो, यो के विषयमा बोलाएको, हामी त अरू टेक्निकल विषयमा जलस्रोत सरस्रोत कूटनीति इत्यादिकोमा कुरा गर्ने। अनि म त छक्क पऱ्यो, अब के भन्नु र के भन्नुभयो। अनि उहाँले भन्छ तपाईँले कुरा भन्नुभएको छ नि एकछिन पर्खनुहोस् भन्नुभयो। मैले बोल्दै गएँ, 7-8 मिनट जति बोलेपछि, 8-9 मिनट बोलेपछि फेरि उहाँ जुरुक्क उठ्नुभयो, एकदम रिटायर भएको मान्छे। अनि भन्नु हामी के कुरा गरिरहेका छौँ, यो कुरा गर्ने यस्तो यस्तो बसेर गफ गर्ने, यस्तो बदमासी भएपछि हामीले गफ गरेर बस्ने, ल यहाँ आएर उठ्नुहोस्, जसले गरेका हुन् त्यो सबैलाई गरेर हामीले कुटौँ भन्ने, त्यो त्यस्तो एकदम रिटायर भयो बुढो भइसकेको मान्छे। कुरा डिटेलमा भन्दै तपाईँले बुझ्नु भनेदेखि तपाईँहरूमा कस्तो चिज आउने होला है। त्यस कारणले त्यस्तो अवस्था छ, अक्षर मासिया छ। अनि त्यो सँगसँगै एउटा अर्को कुरो के विचित्रको कुरो भएको छ भने संयुक्त अक्षरलाई टुक्र्याउने, जस्तै विद्यालय विद्या लेख्ने, त्यो किसिमको एउटा कुचक्र सुरु भएको छ। त्यसको अलिकति अहिले म उदाहरण देखाउँछु। अब यो यिनीहरूले एउटा होइन अनेकौँ किसिमका अनर्थ परम्परा भन्छन् क्या, यो उँधो लाग्ने र बिग्रिने भत्किने कमजोर हुने किसिमका अनेकौँ शाखाहरू खोल्छन्। यो एउटा मात्रै कुरो भन्छु अब त्यो, किनभने यो एउटै मैले जम्मा एउटा आर्टिकल लेखाएको थिएँ, त्यसैले आन्दोलन भएर एकाडेमीको डिक्सनरी क्यान्सल भएको छ, जम्मा सिङ्गल आर्टिकल हो यही यो खुट्टो काटेको विषयमा। यो खुट्टो काट्ने, विद्याको खुट्टो काट्ने हामीलाई सामान्य कुरो लाग्छ, यो चाहिँ चिजलाई नियमको रूपमा हामीले स्वीकार्यौँ भनेदेखि 6-7 वर्षको बिचमा देवनागरी लिपिमा नेपाली भाषा लेख्ने चलन बन्द हुन्छ। एकदम अनिवार्यता हामी बन्द गर्नुपर्ने बाध्यतामा पुग्छौँ, त्यति अप्ठ्यारो स्थिति छ। त्यो यस्तै डरलाग्दो कुरो हो। यो इकार उकार स स हटाउने किसिमको कुरो चाहिँ नेपाली भाषालाई, नेपालीको शक्तिलाई कमजोर बनाएर हामीले कसैसँग प्रतिस्पर्धा गर्न नसक्ने अनि भाषिका भन्छ नि, डाइलेक्ट जस्तो त्यतातिर फर्काउने किसिमको चाहिँ काम यसले गर्छ है। यो दुई यस्तो कुरा छन्। अब यसमा एउटा कुरा भन्छु, फेरि समयले चाहिँ पो के गर्छ भन्ने छ, म हेर्दैछु है, भएछ 9-10 मिनट भन्दा आएछ, अझ कति छिटो सक्ने हो। अब तर एउटा चिज हामीसँग आशा छ, तपाईँहरू यहाँ भएको हुँदाखेरिमा यो कुरो भन्दा तपाईँहरूले अलिकति मैले बुझाउन सक्छु होला, बुझ्नुहुन्छ मैले थोरै भने पनि। संविधान चाहिँ हाम्रो आशा छ, संविधानले चाहिँ यस्तो किसिमको गलत स्पेलिङ र गलत प्रवृत्ति, गलत सिद्धान्त भाषामा अङ्गीकार गरेको छैन। त्यो चाहिँ हाम्रो ठुलो आधार छ। एउटा कुरो भन्नु तपाईँलाई यस्तो उसमा भन्न त अलि मलाई लाज लाग्नु पर्ने यस्तो कुरा तपाईँले भन्ने, तर अलिकति भन्न सकसक लाग्यो। संविधानलाई सर्वोच्च कानुन भनिन्छ, तर सबैभन्दा शक्तिशाली संविधान हो भनिन्छ, तर मेरो दृष्टिमा संविधान त्यति खासै शक्तिशाली चिज होइन। एक दृष्टिले असहाय चिज हो। उसले लेख्छ, एउटा कुनै सिद्धान्त अङ्गीकार गर्छ, पृष्ठभूमिमा सिद्धान्त हुन्छ, त्यो सिद्धान्त अनुसार संविधान लेखिन्छ, त्यसको स्वरूप बन्छ, र तर त्यसले आफ्ना धारा उपधाराहरू स्वयं लागू गर्न सक्दैन, त्यसका लागि उसलाई सहयोगी चाहिन्छ। त्यो नहुन्जेलसम्म ऊ असहाय हुन्छ कि कानुनहरू चाहियो र इम्प्लिमेन्टेसन गर्ने बडीहरू चाहियो। तर भाषाको मामिलामा चाहिँ संविधान स्वयंमा सार्वभौम सत्ता सम्पन्न हुन्छ। भाषाको मात्रै मामिलामा भाषाको कुनै सिद्धान्त उसले अङ्गीकार गर्छ, त्यो अङ्गीकार गरेको सिद्धान्त अनुरूपको भाषा उसले प्रयोगै गर्छ, इम्प्लिमेन्टेसनै गर्छ।
त्यसको लागि कानुन अथवा अर्को बडी चाहिँदैन हो। संविधानले भाषाको सिद्धान्त अङ्गीकार गरेर र त्यो भाषा प्रयोग गरेको छ, विशेष गरी स्पेलिङको मामिलामा हो। त्यो चिज चाहिँ हाम्रो ठुलो आधार छ, ठुलो शक्ति छ हामीसित। त्यसलाई जगाउन सक्यौँ भने बडा गाह्रो हुन्छ। अब एउटा रमाइलो, यो बिग्रेको स्पेलिङ संविधानले प्रयोग गर्दैन। जस्तै कानुन लेख्यो भने दीर्घ लेख्छ, सहर लेख्यो भने मोटो स लेख्छ, होइन? तर एउटा तपाईँहरू कानुनको विद्यार्थीलाई थाहा छ, संविधानको अक्षर, कमा, फुल स्टप, शब्द सबै संविधानको अङ्ग हो नि। त्यसको अवहेलना गर्नु भनेको संविधानको अवहेलना होला हो। नेपाल सरकारको बजेट लिएर चलेका संस्थाहरू नामै लिनु पर्दाखेरिमा एकाडेमी, शिक्षा मन्त्रालय, विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय जस्ता संस्थाहरूले संविधानले अङ्गीकार गरेको सिद्धान्त, त्यसले अङ्गीकार गरेको अक्षर, त्यो सबैको उल्टो सिद्धान्त माने लागू गरेर त्यो सिद्धान्त लिएर अगाडि बढिरहेका छन् र ती उल्टो चिज बढाइरहेका छन्। र यो माने हामीले तिरेको ट्याक्सबाट सरकार मार्फत उनीहरू कहाँ पुगेर चलेका संस्थाहरूले संविधानको यस्तो किसिमको विपरीत बाटो अँगालिरहँदाखेरिमा पनि सरकारले त केही गर्दैन, चुप लागेको छ। देखिको चाहिँ यसको लिखित हाम्रो गोविन्द सर, युवराज सर र साथीहरू र सबै उपस्थित मेरो साथीहरू, म साथीभन्दा फरक देखिरहेको छुइनँ, आवाज आइरहेको छ। अब कहाँबाट सुरु गरौँ र कहाँ टुङ्ग्याउँ भन्ने कुरो बडा अप्ठ्यारो भएको छ। 15 मिनट समय मलाई पनि तोकिया जस्तो लाग्छ। म चाहिँ अब यसो यहाँ स्टप वाच पनि लगाउने कोसिस गर्छु, कस्तो कतिको सम्भव हुन्छ। यो क्याम्पस पढाउने मान्छेहरूलाई बडा गाह्रो हुँदो रहेछ क्या, 45 मिनट नपुगिकन उनी प्याराग्राफै नटुङ्गिने, होइन? तर अब रिटायर भएको थुप्रो वर्ष भएको हुँदाखेरि त्यो बानी अलिक छुट्यो कि जस्तो पनि लाग्दैछ। एकदम धेरै महत्त्वपूर्ण कुराहरू भयो। म एकराजीले भाषाको अलिकति कुरा गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन्छु। तर त्यतातिर म धेरै नजाउँ कि जस्तो लागेको छ। उहाँले त्यो बत्ती र बिजुलीको कुरा गर्नुभयो, सानो कुरो अलिकति यसमा जोड दिन चाहन्छु। वास्तवमा हामीले बत्ती भनेकोलाई के भनेदेखि उज्यालो भन्ने मात्रै बुझ्यौँ, होइन। उज्यालो चाहिँ बिजुली चाहिँ उज्यालो मात्रै हो। अहिले हामीले उज्यालो मात्रै तिहारमा गरेको, त्यो बत्ती होइन। त्यो बत्तीभित्र अरू नै धेरै चिज छ, जस्तो हावा भनेको सास हो, केही हो केही होइन। तर हावा भनेको सास भएदेखि सास भनेको प्राण हो। त्यो हावामा प्राण छ त? हावा नभइकन त सास चल्दैन, सास नभइकन हाम्रो प्राण रहँदैन। तर के हावा नै प्राण हो त? भनेपछि हावा र प्राणमा जति फरक छ, बत्ती र बिजुलीको उज्यालोमा त्यो फरक छ। त्यो प्राण भनेको चाहिँ के हो भनेको, प्राण चाहिँ त्यो हावामा, हावालाई वाहन बनाएर त्यस मार्फत माने परिचालित हुन्छ, सञ्चालित हुन्छ, त्यसैमा हुन्छ। तर त्यो चाहिँ प्राण होइन। बत्ती र बिजुली माने उज्यालोको पनि कुरा त्यो हो। यो हाम्रो कुराहरू अब यस्तो किसिमले छुच्छ भनेर हुने किसिमको कुरा होइन, अलिकति तपाईँको दिमागलाई प्रेरित गर्ने कुराहरू मात्रै हो। म अब एकदम सकेसम्म टु the point आफ्नो उसमा मात्रै जान्छु। धेरै कुराहरू साथीहरूले भनेपछि त्यता पनि भनौँ यता पनि भनौँ जस्तो लागेको छ, तर म जान्न। यति एउटा कुरो भने नेपाली भाषाको विग्रहपूर्ण अवस्था भनेर भन्नुभएको छ।
एलिमेन्ट्स अफ टी भन्ने चियाभित्र हुनुपर्ने एलिमेन्ट के हो? पुगेन नि त, त्यहाँ पानी मात्रै रह्यो। त्यसैले यी चिजहरू हुनुपर्छ भन्ने। मैले 65-66 सालतिर प्याराग्लाइडिङ भन्ने आयो कि पोखरा, प्याराग्लाइडिङ आयो, त्यसपछि त्यहाँ गएको रिपोर्टिङ गरेर ल्याएर आयो। त्यो म त चढिनँ, मलाई डर लाग्यो होइन, अरू साथीहरू चढे। त्यसपछि मैले प्याराग्लाइडिङ अनि मैले आएँ न्युज लेखेँ। हाम्रो एडिटरले के भन्नु, अब यो नयाँ शब्द आएको, नयाँ नयाँ हामीले जे बसाल्छौँ त्यही हुन्छ यो चलाउँ। प्याराग्लाइडिङ बाहिर हवाई क्रीडा लेखेर ब्राकेटमा प्याराग्लाइडिङ लेखेर, मिडियाले के गरे प्याराग्लाइडिङ लेखेर ब्राकेटभित्र हवाई क्रीडा लेखिदिए। त्यो प्याराग्लाइडिङ कतिपय शब्द यस्ता हुन्छन् कि तिनीहरू नै चल्न जान्छन् कि समयले त। अब हेलमेटको पनि त्यही, एकचोटि त्यो दुइटा हेलमेट लगाउनु पर्ने भन्दा त्यहाँ ठुलो समाचार भयो नि, यहाँहरूमध्ये कतिलाई थाहा छ होइन। मोटरसाइकल पछि बस्ने पनि हेलमेट लगाउनु सारा भयो, हेलमेटको न्युज त्यहाँ कतै विरोध, कतै समर्थन, कतै के कतै के, ल पुलिसले ट्राफिकले यसरी समात्यो भन्ने धेरै न्युज आयो। ल हेलमेटलाई नयाँ चलन, शिरकवच चलन, शिरकवच, शिरको कवच गर्छ त्यसले ल। अनि हामीले हेलमेट के अरे शिरकवच लेखेर ब्राकेटमा हेलमेट लेख्यौँ होइन। अब मिडियाले के गरिदिए, हेलमेट लेखेर ब्राकेटमा शिरकवच चाहिँ लेख्थ्यो फेरि। अब धेरै के त्यसमा चाहिँ लाद्ने भन्छ नि, कसरी लादियो त भन्दा हेलमेटै बुझ्ने अवस्था भइदियो होइन। तर हामीले प्रयोग गरेका पनि आएका छन्। अहिले शरद दाइले प्रश्न गर्नुहुन्छ, तिम्ल्या शब्द तिनवटा बच्चा जन्मेपछि अहिले शब्द कसले राख्यो? अब तिनवटा जन्म्यो के लेख्ने, चारवटा बच्चा जन्म्यो समाचार पनि लेख्नु पर्यो, के लेख्ने? चम्ल्या। अहिले नेपाली शब्दकोशमा हेर्ने भने तिम्ल्या चम्ल्या प्रयोग भएको छ क्या त्यो।
चलायौँ, चल्यो कतिपय, होइन। त्यसैले यो चाहिँ साहित्यमा पनि कतिपय बहसहरू यस्तो चलिरहेको छ। प्रवेश त त्यसले सही रूपले पाउँछ, सही प्रयोजनका लागि प्रवेश पाउँछ, पछि गएर त्यसमा विकृति आउने हो। अहिले मैले यसको मतलब जस्तो नस्लवादी साहित्य भन्न आएको छ, नारीवादी साहित्य भन्छ, सलबाटम साहित्य भन्दो रहेछ। त्यो अल्पसङ्ख्यक यो ऊहरू छ नि, त्यो रिमोट एरियाका मान्छेहरूलाई समेटेर गरिने दलित सौन्दर्य साहित्य भन्छ। यो नयाँ नयाँ नामका साहित्यहरू, यस्ता शब्दहरू अथवा त्यो हामीले आज राष्ट्रसभाबाट सम्प्रेषण गरेको समाचार करिब 800 जति नेपालको अनलाइन दैनिक पत्र पत्रिकाहरू अनलाइन रेडियो टिभीमा सम्प्रेषित हुन्छ। दसैँको बेलामा आज घटस्थापना होइन, भोलि यो पर्सि यो भन्दा जुन दिइन्छ नि, हरेक दिन आउँछ नि न्युज। फुलपाती भित्राउने दिन थियो, बिहानको डेस्कमा म थिएँ समाचार दिनुपर्ने, 63 64 64 65 सालतिरको कुरा। अनि त्यति बेला कुन अवस्थामा थियो भन्दाखेरि चाहिँ एउटा गीत आएको थियो नि, त्यो के अरे खेम गुरुङ हो क्या अरे, वारी जमुना पारी जमुना गीत, पढ्यो होला चमार होला तिम्रै माया लाग्छ भन्ने एउटा शब्द थियो, त्यो हटाउन लगाइएको थियो जातीय विभेद भन्दा। त्यति नै बेला सेतो धरती भन्ने पुस्तक आइरहेको थियो। सेतो धरती पुस्तकमा यो घरती जातिको डोलेहरू डोला बोकेर यसरी होइन, उनीहरू अब त्यो प्रस्तुति त आइकोनिक प्रस्तुति यहाँ कस्तो छ साहित्यकारले भन्दा यति अप्ठ्यारो अवस्थामा उनीहरूले बोकिराखेका थिए कि गर्मी थियो, अब हुन्छ नि त्यो पसिना गनाउने ठसठसी यस्तो खालको, र त्यो गर्थे कसले भन्दा घरती जातिको घरतीहरूले डोले, विवाहको दुलै बोक्ने डोले त्यस्तो काम गर्थे। त्यसले त्यो यी शब्द हटाउनुपर्छ भनेर आन्दोलन गइराखेको बेला थियो। फुलपातीको दिन मैले समाचार के दिनु पर्थ्यो भने गोर्खामा गोर्खा दरबारबाट मगर जातिको पुजारीले खाली खुट्टासित त्यहाँबाट हिँडेर काठमाडौँको बसन्तपुर स्थित कोट घरमा फुल भित्राइँदैछ आज, अथवा भित्राइयो। त्यही फुल चाहिँ अनि सबैतिर फुल वितरण हुन्छ भनौँ न। फुलपातीको फुल मूल घरमा, कोट घरमा, बसन्तपुरमा दरबारमा भित्राइयो भन्ने समाचार। त्यो चलन उहिले पनि थियो, अहिले पनि छ, पहिलेदेखि सुरु भएको। त्यो शब्द पहिल्यैदेखि लेखिआएको। त्यसपछि मलाई पनि कन्फ्युज, अब यो मगर जातिको लेख्नु कि के गरौँ, बाहिर त यस्तो जातीय खालको चाहिँ आइरहेको छ, यद्यपि ती प्रयोग गरिएका शब्दहरू ठिक थिएनन् तिनीहरूमा, राम्रो हिसाबले पनि प्रयोग गर्न सकिन्थ्यो होइन। लेख्ने के गरौँ भन्ने पछि मैले समाचार त दिएँ। एकछिनपछि त्यति बेलाको सम्पादकको फोन आइहाल्यो, यो मगर जातिमा लेख्ने यस्तो यस्तो भइरहेको छ बाहिर ऊ छ भन्नु। अब भनिदिनेले के भनिदिन्छ भन्नु भन्दाखेरि चाहिँ तिमीहरूलाई हो चाहे यस्तो यस्तो भनिदिने हो कि, किनभने त्यहाँ विचलन त आइरहेको छ। तर त्यो यस्तो पवित्रता हो, यस्तो गर्वको कुरा हो मगर जातिको लागि, त्यो पुजारीको लागि, त्यसले मात्र ल्याउँछ। र नेपालको बडा दसैँ जस्तो चाडमा त्यसले भित्राएको फुलपाती नै सबैले पवित्र फुलपातीको रूपमा ग्रहण गर्छन्। दसैँ भित्रियो, फुलपाती भित्रियो, त्यो त ठुलो गर्वको कुरा हो नि त त्यो उसको लागि। कति भड्किने हो कि फेरि कसैले केही भनिदिने हो कि, त्यसैले नगरौँ भन्ने किसिमको कुरा। त्यसो त्यो शब्द मैले राखिनँ। अब यसो गर्दा के हुन्छ भने भोलि पर्सि यी कुराहरू इतिहास मर्दै जान्छ, इतिहास त मर्न जान्छ त्यसो गर्दाखेरि होइन। यो इक्जाम्पलको रूपमा मैले यहाँहरूलाई भने। जस्तो अब भाषिक कुराहरूमा चाहिँ हामीले प्रवेश गर्दाखेरि मानक भएन कि अहिले यो सबै कुरा अहिले शरद दाइले भन्नुहुन्छ हाम्रो भाषा, उहाँको पुस्तक यहाँले नपढाए भए अहिले नै म पढ्ने सिफारिस गर्छु। त्यसमा धेरै कुरा छन्। त्यसपछि अरू पनि धेरै परिमार्जित दाइको आइसकेको छ, त्यो विभिन्न संस्करणहरू छ। हाम्रो भाषामा नेपाली भाषा छ त्यहाँ, हामीले पत्रकारितामा त्यसलाई फलो गर्छौँ। त्यसलाई मैले एकदम एउटा गायत्री मन्त्रको रूपमा हेरेर फलो गर्छु, मैले सकेसम्म जानेसम्म। केलाई मान्ने भन्ने कुरो हामीसँग मानक भइदिएन, भद्रगोल भइदियो अहिले। एउटाले एउटा चलाउँछ, अर्कोले जस्तो पहिला पहिला दाइहरू गोर्खापत्रमा हुँदाखेरि के हुन्थ्यो, गोर्खापत्रलाई हेरेपछि मानक के यो शब्द त्यहाँ के लेखाएको छ त्यही चलाउने भन्ने हुन्थ्यो नि। अहिले छैन, धेरै मिडियाले आफ्ना आफ्नो शब्द चलाइरहेका छन्, आफ्नो आफ्नो शब्द। जस्तो प्रविधिसँगै, नयाँ नयाँ परिवेशसँगै, समयसँगै, बाध्यतासँगै, परिस्थितिसँगै नयाँ नयाँ विषयवस्तु आउँछ, परिस्थिति नयाँ आउँछ, शब्द पनि नयाँ आउँछन्। तिनलाई के चलाउने भन्ने कुराको एउटा मानक, जस्तो भाषा आयोग भन्ने त छ, त्यसको कार्यक्षेत्र के हो थाहा छैन, उनीहरूले नै मानक बनाइदियो भने पनि। फर इक्जाम्पल म तपाईँलाई दिन्छु, जस्तो कोरोना महामारीपछि हामीले कोरोनालाई कसैले कोरोना लेख्यौँ, कसैले कोभिड लेख्यौँ, लकडाउन भन्ने शब्द आयो।
ल यो प्रयोग गरौँ नि त, लकडाउनलाई बन्दाबन्दी नै प्रयोग गरौँ। सुरुमै हामीले बन्दाबन्दी प्रयोग गर्नु पाएको सबैले त्यो प्रयोग हुन्थ्यो, भाषिक एकता त देशभरि हुन्थ्यो। यति यतिजना बिरामी भए उनीहरूलाई आइसोलेसनमा राखिएको छ, आइसोलेसनलाई एकान्तवास प्रयोग गरौँ, सबैले त्यो प्रयोग गर्दा हुन्छ। मानक भइदिएन, यसले गरेको हामीले पछ्याउने, यसलाई फलो गर्ने भन्ने कुराको त्यो एकरूपता भइदिएन। भेरिएन्ट आइदियो, न्यू भेरिएन्ट अफ कोरोना, त्यसलाई प्रजाति भन्ने छ नि त त्यहाँ शब्द, त्यो प्रजाति प्रयोग गरिदिनु पाएको भए हुन्थ्यो। कोरोनाको भेरिएन्ट, ल नयाँ भेरिएन्ट आयो अरे, सबैले थाहा पाउनु हो त भेरिएन्ट, होइन? देख्दा सामान्य लाग्छ, तर त्यसले के गर्छ, जस्तो हिजो अस्ति आजै पनि हामीले प्रयोग गरेका छौँ, ब्रेक थ्रु भयो, थानकोटको सुरुङ मार्गको ब्रेक थ्रु भयो, मरिन डाइभर्सनको चाहिँ ऊ प्रधानमन्त्रीले ब्रेक थ्रु गर्नुभयो, छिचोलियो भन्न बाबा हुन्थ्यो नि त। त्यो त सुरुङ खन्दै जाँदाखेरि सुरुङ छिचोलिएको अवस्था हो, होइन? तपाईँलाई पत्रकारिताको शब्द किन भने होला भन्ने जस्तो लाग्छ, तर मैले यसमा दिन खोजेको कुरा के छ भन्दाखेरि पनि भोलि यही बस्छ, यही रहन्छ, यसलाई पनि भाषिक अतिक्रमण भनिन्छ, कल्चरल इन्भेजन भन्छ नि, सांस्कृतिक अतिक्रमण जस्तै। अब त हाम्रो यो दियोको पवित्रताको इन्भेजन कसरी भइदियो, कसरी अतिक्रमण भयो भन्दाखेरि उज्यालो त त्यो के अरे चाड तिहार भन्न सुरु गर्थ्यो, उज्यालो भएपछि त पुग्यो, कस्तो उज्यालो, बत्तीको उज्यालो, यो त शुभ कार्य हो नि, राम्रो, नभए त हामीले किन यहाँ बत्ती बाल्थ्यौँ र यहाँ पनि मैनबत्ती बाले भए हुन्थ्यो, अँध्यारो भएर यो बाले त होइन। त्यसको पवित्रता हुन्छ। हामीले सैकडौँ कोष, लाखौँ कोष, कति कोष टाढा रहेका सूर्य भगवान्लाई दुई थोपा तिन थोपा अर्घ यहाँबाट चढाउँछ, त्यो दुई थोपा तिन थोपा दुध पुग्छ र त्यहाँ पुग्दैन। तर हाम्रो श्रद्धापूर्वक हामीले चढाएको चिजले के गर्छ, मानव भगवान्ले ग्रहण गर्छन्। पवित्र रूपले अर्पण गरेको चिजले हामीले पिण्ड अर्पण गर्छौँ, भगवान्लाई भनौँ न, सूर्य भगवान्लाई अर्घ अर्पण, त्यो अर्घमा कत्रो पवित्रता, यो दियोको पनि त्यस्तै हो, उज्यालो बनाएर मात्र त्यो भएन नि त, हुनुपर्ने चिज त त्यहाँ भएन, अन्तर्निहित तत्त्व एलिमेन्ट्स भन्छ नि। नमस्कार, धन्यवाद नानी। आदरणीय गोविन्द सर, युवराज सङ्ग्रौला सर, आदरणीय दाईहरू, पत्रकारितामा हामीले सिनियरलाई दाई भन्छौँ, आदरणीय दाई, तीर्थ दाई, शरद दाई, जीवराम दाई, आदरणीय गुरु गुरुआमाहरू यस कलेजको र विद्यार्थी भाइ बहिनी नै भन्दा हुन्छ होला। म 14-15 वर्ष जति भयो होला, अलि पहिला कि राष्ट्रिय सभागृहमा काठमाडौँ स्कुल अफ लको एनिभर्सरी के थियो, त्यस्तै दीक्षान्त थियो के प्रोग्राम थियो सर, काठमाडौँ केएसएलको प्रोग्राम थियो राष्ट्रिय सभागृहमा, प्रधानमन्त्री जानुभएको थियो चिफ गेस्ट,
कहिले सर? त्यो काठमाडौँ डायलग भन्ने काम।
काठमाडौँ डायलग भन्ने थियो। अनि म आरएसएसबाट रिपोर्टिङमा गएको थिएँ त्यति बेला। मलाई यस्तो गजबको त्यो सिन त्यहाँ देखेँ, जस्तो कुनै पनि प्रोग्रामको एमसी गर्नको लागि कलेजहरूले, जस्तो म पनि युनिभर्सिटी पढाउँछु, पत्रकारिता पढाउँछु, मैले आइकन बनाएर राख्छौँ क्या हामीले। एमसी कुनै प्रोग्राम गर्नु पऱ्यो यसले एमसी गर्ने, कल्चरल सो देखाउनु पऱ्यो यसले गर्ने, कुनै स्पिच दिनु पऱ्यो यसले, हुन्छ नि विभिन्न खालको सीमित मान्छे हुन्छन्। तर त्यहाँ विद्यार्थी भाइ बहिनीहरू यतिजनाले एमसी गरिरहेको थिए, एउटा बोलेर जान्छ अर्को आउँछ, अर्को बोलेर जान्छ अर्को आउँछ। It was so well finished के, कुनै पनि त्यसमा मिस्टेक थिएन, मजाले बोलिरहेको छ, कोही नेपाली बोल्छ, कोही इङ्ग्लिस बोल्छ, धेरैजनाले एमसी गर्छ, धेरैले प्रोग्रामको बारेमा भन्छ सक्छ। आहा, यस्तो कलेजमा पढ्न पाएको भए म पनि कति बोल्न सक्ने हुँदा जस्तो लागेको थियो त्यति बेला मलाई। त्यो अवसर त मिलेन, पढ्न नपाए पनि बोल्ने अवसर चाहिँ पाएँ। त्यसको लागि युवराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मैले नसोचेको विषय हो फेरि, अब हामी पत्रकारिता गरिरहेको मान्छे होइन, यसमा कुराकानी गर्ने भनेको चाहिँ कति गाह्रो विषय हो यो भने, अघि चिया खाँदै गर्दा आउँदा आउँदै युवराज सरले के भन्नुभएको थियो भने, के गर्ने, के मात्रै बचाउने, कहाँबाट सुरु गर्ने भन्नुभएको थियो। त्यसमा धेरै कुराहरू एकैछिनमा धेरै कुरा गरिरहेको थियौँ। हो, त्यो अवस्थामा हामी छौँ। त्यसैले भाषाको कुरा शरद दाले बोलिसकेपछि मेरो पालो आउँछ कि भन्ने मलाई डर लागिरहेको थियो, कसो म बचेँ, किनभने उहाँले बोलिसकेपछि नेपाली भाषामा के बोल्ने कुरा बाँकी रहँदै रहँदैन। त्यसैले त्योभन्दा अगाडि भएकोले अलिकति कुरा त्यसमा पनि म बोल्न चाहन्छु, अहिले अवसर पाएको कारणले पछि रिपिट गर्नु राम्रो हुँदैन थियो। त्यसैले र नेपाली समाज, संस्कृति, पोलिटिक्स, संविधान, धर्म आदि इत्यादि धेरै कुरा युवराज दाइले यहाँ छर्लङ्ग पारेर जानुभएको छ। म चाहिँ आज युवराज दाइ आउनुहुन्छ भन्ने कारणले पनि सुन्न आएको थिएँ, किनभने हामीले इन्डियादेखि इन्डिया टुडेको, हामी इन्डिया जाँदाखेरि नेपालमा युवराज घिमिरे चिन्छस् भनेर धेरै ठुल्ठुला यति ठुला कि टाइम्स अफ इन्डियाको एडिटर भइसकेका कुलदीप नैयर जस्ता मान्छेले पनि उहाँले युवराज दाईको नाम लिनुहुन्थ्यो। कुलदीप नैयर भनेको सम्पादक पछि राष्ट्रिय सभाको सांसद पनि हुनुभयो, इन्डियामा मन्त्रीसम्म पनि हुनुभएको थियो। त्यसैले उहाँले धेरै एक्सपिरियन्स यहाँ राखिसक्नु भएको छ। मैले यही बलेको दियोबाट सुरु गर्न चाहन्छु। जस्तो नेपाली मूल्य मान्यताहरू, भाषा संस्कृति आदि इत्यादि धेरै वैदिक सनातन यी सबै जति कुराहरू छन् सबै भत्किसकेका छैनन्, भत्किन भत्किनलाई विचलनको अवस्थामा पुगेका छन्। भत्क्यो भन्नु मिल्दैन, भत्किसकेको हामी पनि भत्किन्छौँ। अब धेरै कुरा हामीले सूचना जस्तो सङ्ग्रौला सरको फेसबुक स्ट्याटस पढ्ने हो भने पनि धेरै कुरो त्यहाँ खोलिहाल्छ, सबै नेपाल, सब नेपाल विश्व ब्रह्माण्ड सबै त्यहाँ खोलिहाल्छ। त्यसमा भत्किसकेको अवस्थामा आउँछ, कुनै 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 त भत्कि पनि सकेका छैन। मैले भत्क्यो भन्नु मिल्दैन होइन। म अहिले अब सरकारी कर्मचारी मान्छे, किनभने ल एन्ड अर्डर सिस्टम एकदम राम्रो स्ट्याटसमा छ भन्ने किसिमले भन्ने हो होइन। त्यसैले यो दियोबाट मैले कसरी सुरु गर्छु भने सांस्कृतिक अतिक्रमण एउटा शब्द छ त्यहाँ, भाषिक अतिक्रमण, यहाँहरूले त्यो टपिकमा पनि राख्नु भएको छ। जस्तो तिहारमा हामीले बत्ती बाल्छौँ, तिहारमा हामीले दियो बाल्छौँ, शुद्ध तेलमा बाती अथवा ज्योति राखेर माटाको पालामा हामीले त्यसमा चाहिँ बत्ती बाल्छौँ, नरक फाल्छौँ, तिहार भित्र्याउँछौँ र त्यो लक्ष्मी पूजासम्म गर्छौँ, लक्ष्मी पूजाको दिन पनि बाल्छौँ। त्यसको पवित्रता, त्यसको वैदिक मान्यता, त्यसको मूल्य र त्यसको धर्म संस्कारसँग जोडिएर हेरिएको त्यसको चाहिँ महत्त्व अब बाँकी छैन तिहारमा। किनभने अहिले हामीले बत्ती कसरी बाल्छौँ, तिहारलाई नै उज्यालोको चाड भनेर भन्न थाल्यौँ। जति सक्यो त्यति उज्यालो बनाउँछौँ, बिजुली बाल्छौँ, झिलमिला बाल्छौँ, घरभरि झिलमिला झुडाउँछौँ, उज्यालो न उज्यालो बनाउँछौँ, पैसा देखाउँछौँ त्यहाँ त्यो घरमा को कति धनी, कति झिलमिला बालेको छ त्यो घरमा होइन। केटकेटीहरूले पनि मानौँ कि घरबाट घरमुलीलाई बच्नै गाह्रो, बच्न गाह्रो भनेको पल्लो घरमा यस्तो छ नि बाबा, यहाँ यस्तो छ, यहाँ यस्तो छ, खोइ हामी कहाँ झुलमिली पार्नु पर्यो। त्यसैले यसको पवित्रता त बाँकी रहन। अब त हुँदा हुँदा त्यो बिजुलीको आयो, त्यो उसमा पातमा तेल ज्योति बातीमा बालिने पवित्रता गएर बिजुली के अरे मैनबत्तीमा गयो। यस वर्षदेखि त एउटा यस्तो आयो, मैनबत्ती पनि होइन त, पानीमा अलिकति के राखेर पानीमै बल्दो रहेछ त, उज्यालो बनाएपछि भयो। हाम्रो संस्कार त बाँकी रहन नि त, के उज्यालो मात्रै हो त? होइन। त्यसैले सांस्कृतिक विचलन भनेको यो, यस्ता कम्पनीहरू आए, यस्ता उत्पादन गरे, तिनीहरूले चाहिँ अब उज्यालो बनाउनुको लागि चाहिँ त्यो प्रविधि के हो थाहा छैन। मैले त यस वर्षको गएको तिहार मैले त किन्न पनि दिइनँ, तर बजारमा आइसकेको थियो। त्यो बजारले के भन्छ भन्नु भन्दाखेरि चाहिँ ए लगेपछि अब यो बत्तीको झमेले गर्नु पर्दैन, ज्योति बाल्दै त्यो दुना बनाउँदै दियो बनाउँदै गर्दै ज्योति बाती राख्दै अनि थप्दै फेरि भोलि फेरि नयाँ ज्योति फेर्दै किन गर्नु पऱ्यो? यो पानीमा राखिदिएपछि के अलिकति त्यो मैनबत्ती जस्तो कि बल्ने चिज हुँदो रहेछ, जल्ने जर्र जल्छ, त्यसो भएपछि अब त्यो काम भइहाल्यो भन्नु। धार्मिक सांस्कृतिक मान्यता बाँकी रहन, उज्यालोको रूपमा त त्यो गयो, प्रवेश गर्यो त्यहाँ जाँदाखेरि होइन। त्यसैले यो सांस्कृतिक अतिक्रमण भनेको कसरी हुँदो रहेछ, अर्को एउटा म सानो इक्जाम्पल दिन चाहन्छु। दसैँको बेलामा म यो पत्रकारिता मेरो आफ्नो कामसँग सम्बन्धित यहाँहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्ला भनेर, रासस भनेको सरकारको समाचार समिति।
नेपालीहरूको मूल्य मान्यता के हो त्यो पक्कै पनि भुल्नु हुँदैन। धेरै धेरै धन्यवाद सर।
केही असाध्यै राम्रो कुराहरू छ, नराम्रो कुरा के हुन् हामीले त्यसलाई डिस्कार्ड गरौँ होइन, त्यसलाई, तर त्यो क्रिटिकल नलेजबाट नै आउँछ। र यो महत्त्वपूर्ण, यसमा हामी थुप्रै बहस गर्न सक्छौँ। धेरै कुराहरू छन् यस्ता विचलनका, जसले फेरि के भने त्यही विचलन नै संस्कृति हुने खतरा पनि मैले महसुस गरिराखेको छु। त्यो नबनोस्, हामी नेपाली भएर नै, नेपाली भएर नै हामी बस्नुपर्छ र नेपालको एउटा डिग्निफाइड अस्तित्व हामीले सुनिश्चित गर्नुपर्छ। र त्यसमा अलिकति डिप्लोमेसीमा पनि हामीले रोल प्ले गर्न सक्छ, गर्नु के पर्छ भनेदेखि हाम्रो डिप्लोमेसी, हाम्रो विदेशसँगको सम्बन्ध, छिमेकी या टाढाका मुलुकहरूसँगको सम्बन्ध पनि एउटा डिग्निफाइड इन्टरडिपेन्डेन्समा, मगन्ते भएर होइन, एउटा बेगिङ बल डिप्लोमेसीलाई पर्सु गरेर होइन, तर आफ्नो हाम्रो निड, हाम्रो अधिकार र लेनदेन त्यो डिग्निफाइड हुनुपर्छ भन्ने डिप्लोमेसीले पनि हामीले पर्सु गर्न सक्नुपर्छ। त्यो तर त्यसलाई हाम्रो एडुकेसन र हाम्रो क्यारेक्टरले मात्रै सुनिश्चित गर्न सक्छ। म अहिले यति नै भन्छु, तर पछि इन्टरेक्सनको अवस्था आयो भनेदेखि गरौँला। धन्यवाद धेरै धेरै। रिलिजन, फ्रिडम अफ रिलिजनमा के भने धर्म परिवर्तनको अधिकार, यो लेखा छन्, ब्रिटिस एम्बेसडरले लेखेरै दिएको छ, सुनिश्चित गर्नुपर्छ एज फन्डामेन्टल राइट। उसको लागि धर्म परिवर्तनको अधिकार के हो भनेदेखि मैले चाहेको धर्म मैले फलो गर्न पाउनुपर्छ। उसको लागि के हो भनेदेखि धर्मको किनबेच गर्ने अधिकार हुनु। त्यो धर्म हाम्रो नैतिक मूल्यसँग जोडिएको छ अनि हाम्रो नैतिक मूल्यको स्रोतलाई चाहिँ किनबेचको वस्तु बनाइदिने, एउटा स्कुल बनाउने, एउटा स्कुलमा एउटा फेथको विद्यार्थीहरूलाई फ्रीमा पढाउने, अर्को फेथको विद्यार्थीहरूलाई चाहिँ पैसा लिने। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले एउटा कोहेसिभ वातावरण बनाउँदै हुनुहुन्छ, यहाँको डेमोग्राफिक्स रिसफल। र यो सबै कुरा के भने फ्रिडमको नाममा, डेमोक्रेसीको नाममा र इन्डिभिजुअल चोइसको नाममा भइरहेको छ। हाम्रो संविधान महत्त्वपूर्ण कुरा हुन्छ, संविधानका एजेन्डाहरू। म धर्मनिरपेक्षताको विरोध गरिराखेको छैन, तर धर्मनिरपेक्षताको अर्थ भएर हामीलाई के बुझाइएको छ भनेदेखि religious freedom, right to religion दिएको थियो। अनि अमेरिकन भ्यालुज हामीले नेपालमा पढाउँछौँ भन्छ, तर हामीले नेपाली भ्यालुज पनि त पढाउन सिक्नु पऱ्यो। हाम्रो नलेज गएर हामीले नै एक्सप्लोइट गर्दैछन् उनीहरू। त अघि भन्नुभयो पेटेन्टिङ राइटमा हामीले धेरै कुराहरू हाम्रा ओरिजिनल कुराहरू गऱ्यौँ, तर हामीले आफ्नो भ्यालुज के हो र आफ्नो भ्यालुजको कुरा बारेमा कुरा गर्नलाई हामी चाहिँ एकदमै अप्ठ्यारो मान्छौँ र हामी हाम्रो नेपालको केही भ्यालु नै छैन भन्ने कुरामा हामी एकदम त्यो खालको एटिच्युड हामीले, सर्भिलिटी हामीले देखाउँछौँ। एजुकेसनको एउटा पार्ट, त्यसमा विनम्रता होला, विद्या ददाति विनय भन्ने हामीले पढेको कुराहरू लागु नहोला, तर अर्को कुरा हो भने त्यसले क्रिटिकल मास त जन्माउनु पऱ्यो नि। एउटा बाहिरकोले केही बोल्दैमा हामीले त्यसलाई क्रिटिकल्ली नहेरिकन सबै कुरा स्वीकार गर्ने, हाम्रा सबै कुराहरू ठिक छैन भन्ने मान्यता, अनि त्यसलाई चाहिँ हामीले क्रिटिकली नहेर्ने र सामाजिक दायित्व छैन, राजनैतिक दायित्व विचलित छ। त्यो अवस्थामा हामी एउटा एनाकी वसुधैव कुटुम्बकमको यात्राबाट सुरु भएको, मान्यताबाट सुरु भएको हाम्रो समाज, हाम्रो कोही पनि छैन, हाम्रो दायित्व केही पनि छैन भन्ने मान्यतामा हामीहरू आइराखेका छौँ। त्यसबाट मलाई के लाग्छ भने पहिला हामीले नेपाली भ्यालुज पनि डिफाइन गर्न सक्नुपर्छ। अमेरिकन भ्यालुज, अब अहिले प्रेसिडेन्सियल इलेक्सन आउँदैछ, बाइडेनले एउटा कुरा भन्ला, ट्रम्पले एउटा कुरा भन्ला, त्यो मात्रै होइन, नेपाली भ्यालु के हो त, त्यसलाई हामीले हाम्रो दायित्वहरू के छ, हाम्रो संविधान हामीले बनाएको संविधान होइन, कुनै बहसै भएन, कुनै संशोधन मुभ गरिएन, त्यसमा 30-35वटा अधिकारको कुरा गरिरहेको छ, त्यो अधिकार फुलफिल गर्ने भने स्टेट ब्लिड गर्छ, त्यहाँको उसको अवस्थाले र उसको हैसियतले धान्दै धान्दैन, त्यहाँ दायित्वको कुरै छैन। त्यसबाट मेरो परिवारप्रति दायित्व हुँदैन, समाजप्रति दायित्व हुँदैन भने मुलुकले पनि त्यो अपेक्षा गर्दैन मबाट। त्यसो त्यो अलिकति तपाईँहरू त अझ ल उसको हो होइन। अनि अर्को एउटा म टाइम मेरो अलमोस्ट सकियो है, एउटा के छ भनेदेखि हामीले अस्ति मैले हेर्दै थिएँ अमेरिकन पब्लिक अफेयर्स काउन्सिलरको पार्टनर चाहिँ के हुन्छ, पासपोर्टको लागि भिजाको लागि एप्लाई गर्छ, नेपाल गभर्मेन्टसँग कानुन छैन, नेपाल गभर्मेन्टले ती बिहाहरूलाई मान्यता गरेको छैन, यहाँको समाजले मान्यता दिएको छैन, अब दिने कि नदिने भयो, तर सुप्रिम कोर्टले एक किसिमको दिएको छ। अब उनीहरूलाई भिजा फ्यामिली मेम्बरको रूपमा पार्टनरको रूपमा भिसा दिने कि नदिने यो प्रब्लम आइरहेको छ। हामीलाई साथीहरूले सेयर गर्नुहुन्छ उहाँहरूको व्यवस्था, तर के भनेदेखि जब अमेरिकामा चुनाव हुन्छ, अमेरिकाले आफ्नो भनौँ न विश्वमा उ गर्न अमेरिकन भ्यालुजको कुरा गर्छ, त्यो के life, liberty, pursuit of happiness, त्यो समाजको भ्यालु होइन, समाज हिजोको समाज हो त्यो। त्यो त्यहाँको राजनीतिक नाराहरूलाई कानुनको अनुमोदन दिन त्यहाँको संविधानले निर्दिष्ट गरेको लक्ष्य हो। तर हाम्रो भ्यालु त्यो होइन, हाम्रो भ्यालु फ्यामिली हो, हाम्रो भ्यालु समाजमा वसुधैव कुटुम्बकमको एप्रोच हो होइन। हाम्रो भनौँ न यो जीवन मात्रै होइन, यो जीवनमा कसैलाई शोषण नगरिकन, कसैलाई अन्याय नगरिकन अर्को जीवनको सम्भव मुक्तिको यात्रालाई सुनिश्चित गर्नु, यी कुराहरू छन्। र विचलन कुरा गर्दा विचलन एक्लो अघि मैले भने सामाजिक विचलनको मात्रै कुरा होइन, यसमा राजनीतिक विचलनको कुरा आउँछ। हामीले फलो गरेको सिस्टम डेमोक्रेटिक सिस्टम हो, तर डेमोक्रेटिक सिस्टममा एकाउन्टेबिलिटी छैन, भ्रष्टाचार सबभन्दा पारदर्शी वस्तु छ र यसले भ्रष्टाचार गर्यो भन्दा उसलाई अप्ठ्यारो छैन। र अर्को त्यसका सामाजिक उहरूमा जस्तो म भन्छु, मेरो घरमा हामी पहाडबाट लमजुङबाट चितवन गएर भन्यौँ, मेरो घरबाट 20-30 जना हुन्थ्यो होला हामी स्कुल जानु, सँगै खाना खाएर आँगनमा सँगै खाना खाएर स्कुल जाने। अहिले हाम्रै फ्यामिलीहरू फ्रेगमेन्टेड भएर न्युक्लियर फ्यामिली हुन्छ। मेरो भाइको छोराले मेरो छोराहरूसँग त्यतिको सम्बन्ध तर कस्तो नाता हो त्यो सम्बन्ध उनीहरूलाई थाहा नहुने अवस्था छ एउटा। अनि हामी फ्रेगमेन्टेड छौँ, त्यसबाट हामी बढी स्वार्थ, मलाई परिवारको एक्सटेन्डेड परिवारको स्वार्थको बारेमा सोच्नु परेन, मेरो समाजको बारेमा सोच्नु परेन, मेरो गाउँको बारेमा सोच्नु परेन, मेरो मुलुकको त कुरै छोडिदिउँ। अनि मलाई मेरा शासकहरूलाई हामीले 2/3 बहुमत दिएर यहाँबाट पठाइदियौँ भनेदेखि उसलाई त्यसको अर्थ रहँदैन। तर विदेशको एउटा एम्बेसीको सेकेन्ड सेक्रेटरीले तपाईँ कति महान भनिदियो भने फुरुङ्ग पर्छ। एउटा त्यो जब हामीले आफ्नो आन्तरिक राजनीति नै अरूलाई जिम्मा दिन्छौँ भने त्यहाँनिर त्यो मैले पाउने नेपाली जनताबाट होइन विदेशबाट भन्ने मानिस, त्यसो भएर त्यहाँको भ्यालुहरू उसको आदेशहरू हामीले मान्छौँ। हाम्रो संस्कृतिदेखि लिएर हाम्रो दायित्वहरूसम्म कम्प्रोमाइज हुन जान्छन्। तेस्रो माओवादी उसको कुराहरू हाम्रो अहिले त छैन, पहाडतिर अथवा कहीँ पनि राति कोही आयो भनेदेखि पाहुना आयो भनेदेखि त्यसलाई लक्ष्मीको अवतार विष्णुको अवतार मानेर सम्मान गर्थ्यौँ। माओवादी जब आन्दोलन सुरु भयो त्यहाँबाट शङ्का उत्पन्न भयो, पाहुना आए तर राति मारेर हिँडिदिए अथवा उनीहरूलाई खोज्दै आएको अर्को मान्छेले त्यो परिवारलाई सताउने खालको त्योहरू भयो। त्यसले गर्दाखेरि एउटा के भने रिच जुन हाम्रो कल्चर थियो त्यो कल्चर चाहिँ मऱ्यो विचलन। अनि हरेक आउने मान्छेहरू हाम्रा अब त अर्कै उ छ, पे होम्सहरू अथवा के यी उहरू भन्छ होइन, तिनीहरूलाई त्यहाँ ठिक छ कमर्सियल उसमा जानुपर्छ। तर मैले भने एउटा रिच संस्कृतिको एउटा विश्वासबाट आधारित सम्बन्धको चाहिँ ह्रास र हत्या भएको अवस्था छ। र त्यसमा अलिकति कुराहरू के छ भनेदेखि हामीले के पढ्छौँ, हामीले टेक्स्ट कहाँ कुन मुलुकका किताबहरूको उसमा टेक्स्ट पढ्छौँ। हिजो हामीले पढेको किताबहरूमा नेपाली साहित्यहरूमा पिपलको वर्णन हुन्थ्यो होला, पारिजातको वर्णन हुन्थ्यो होला। अब चाहिँ हामी एभोकाडोको डिस्क्रिप्सन आउँछ अङ्ग्रेजी लिटरेचरमा, जहाँ पनि त्यो आउँछ होइन। अरू त्यहाँका प्लान्टहरूको उपयोग, ती प्लान्ट्सहरूको उपयोगिता र हाम्रो समाजमा के भ्यालु हुन्छ हामीले त्यसको वर्णन त्यहाँ पाउँदैनौँ। यहाँ कलेज अध्यक्ष कुसुमजी, युवराजजी र म सबैलाई एकैचोटि सम्बोधन गर्छु, उपस्थित सबै साथीहरू, विद्यार्थी भाइ बहिनीहरू। डाक्टर सङ्ग्रौला, म युवराजजी भन्दाखेरि आफैलाई भने जस्तो हुन्छ, डाक्टर सङ्ग्रौला मित्र भएको भएर अलिकति माथि धेरै मलाई अलिकति असजिलो हुने गरेर उहाँले प्रशंसा गर्नुभएको छ। तर म त्यसलाई शुभकामना र एउटा मार्गदर्शनको रूपमा, उहाँको आशाको रूपमा लिएको छु र मित्रप्रति म अनुग्रहित छु। अब यो सामाजिक विचलनको कुरा गर्दाखेरि हामी कहाँबाट सुरु गर्ने? सोसियोलोजी, मैले पनि सोसियोलोजी, उहाँ ल पढ्दै हुनुहुन्थ्यो पटनामा, म सोसियोलोजी पढ्थेँ। त्यसमा एउटा हामीले पढ्नु पर्थ्यो डिभिएन्ट बिहेभियर, विचलित आचरण अथवा व्यक्तित्व भनौँ। त्यसमा स्वाभाविक रूपमा हामीले डिभिएन्ट भन्दाखेरि, विचलित व्यवहार भन्दाखेरि एउटा स्ट्यान्डर्ड बिहेभियर जुन त्यो समाज र मुलुकले लिखित अथवा अलिखित रूपमा अपेक्षा गरिएको हुन्छ, त्यसलाई त्यसबाट भएको विचलन अथवा भनौँ न त्यहाँबाट भएको डिस्प्लेसमेन्टलाई हामी त्यो अर्थमा विचलनका उदाहरणहरूको रूपमा लिन्छौँ। र आज सामाजिक विचलनको कुरा गर्दाखेरि सामाजिक विचलन भन्दा समाजको नजरका विचलन, त्यसमा विभिन्न पक्षहरू हुन्छन्। राजनीतिक व्यवस्था र त्यसको कमजोरी, देश हाँक्नेहरूको कमजोरी, कानुन व्यवस्थाको कमजोरी, यी विविध कुराहरूले गर्दाखेरि र एउटा अराजकताको जुन संस्कृति मौलाउँछ, यी सबै यी विविध कुराहरूले विचलित व्यवहारहरूलाई, संस्कृतिलाई एक्चुली त्यसले जब रुट गाड्छ र धेरै लामो समय त्यसले निरन्तरता पाउँछ, त्यसले संस्कृतिको रूपमा लिन्छ। अनि भावी पुस्ताले के मान्दैन भने त्यो विचलन हो भएर मान्दैन। एउटा त सङ्ख्याको हिसाबले, अर्को त्यसको निरन्तर अभ्यासको हिसाबले जब त्यसले निरन्तरता पाउँछ अनि त्यसले चाहिँ एउटा त्यो संस्कृतिको रूपमा, विचलित संस्कृतिको रूपमा, अनि हामी एउटा विचलित समाजका विचलित नागरिक हुन्छौँ र जोसँग गर्व गर्नुपर्ने कुरा केही पनि हुँदैन। र विचलनको सम्बन्ध संस्कृति भन्नासाथ हामीले त्यसलाई अघि डाक्टर सङ्ग्रौलाले भनिसक्नु भएको छ, संस्कृति र ज्ञान हाम्रो वेदकै कुरालाई पनि त्यसलाई ज्ञानको स्रोतहरू मान्दाखेरि त्यसमा थुप्रै सर्च र रिसर्चहरू भइराखेको हुन्छन्। पुराना भ्यालुजहरूलाई, असान्दर्भिक भएका भ्यालुहरूलाई हामीले डिस्कार्ड गर्दै गएको हुन्छौँ। ऋषि मुनिहरूले त्यो गरे। त्यसमा सम्भवतः वेदमा ऋषि मुनिहरूको नाम, लेखकको नाम नहुनुको कारण त्यो हो, किनभनेदेखि त्यो अध्येताहरू हुन् ऋषिहरू, समाजसँग पनि जोडिएका, ज्ञानसँग पनि जोडिएका, त्यसरी उनीहरूले असान्दर्भिक भ्यालुहरूलाई डिस्कार्ड गर्दै जाने र नयाँ भ्यालु, समय सापेक्ष भ्यालु, किनभने समयको गति र समाजको चरित्र पनि डाइनामिक हुने, गतिशील हुने भएको भएर त्यसमा भ्यालुहरू पनि त्यो समयको प्रभावमा असान्दर्भिक होला, त्यो मान्यता हो। र हामी पूर्वीय दर्शनमा के हुन्छ भनेदेखि यसमा थुप्रै ऋषि मुनिहरू, साधु सन्तहरू हुन्छन् जसले ईश्वर अथवा अवतारको भन्दा ठुलो हैसियत प्राप्त गरेका हुन्छन् र ठुलो भूमिका खेलेका हुन्छन्। उनीहरूकै बारेमा, उनीहरूको बारेमा के पनि भनिन्छ भनेदेखि अवतारहरू त्यो प्रतिष्ठित मूल्य मान्यतालाई रिइन्फोर्स गर्न आएको हुन्छन्। जस्तो गीतामै भनिन्छ नि, यदा यदा हि धर्मस्य भएर धर्म केलाई, त्यसको व्याख्या अर्को होला, तर त्यसका जो मूल्यहरूमा मूल्यहरू क्षीण हुन्छन् त्यसलाई रिइन्फोर्स गर्न म अवतार लिएर आउँछु भन्छन्। तर ऋषिमुनिहरूको काम चाहिँ अझ ठुलो हुन्छ, अझ महत्त्व, अझ चुनौतीपूर्ण हुन्छ। उनीहरू चाहिँ त्यसका असान्दर्भिक पक्षलाई हटाउन, त्यसलाई च्यालेन्ज गरेर नयाँ भ्यालुजहरूलाई पनि रिइन्फोर्स गर्न, त्यसलाई रिडिफाइन गर्न आएको हुन्छन्। म एउटा सानो उदाहरण दिन्छु, 15 मिनटभित्र म सक्छु। एउटा सानो, जस्तो हामीले सुन्ने गरेको विवेकानन्द सुन्ने, विवेकानन्दका गुरु रामकृष्ण परमहंस लिटरली उनी पढे लेखेका मान्छे थिएनन्, उनी पढे लेखेको निराक्षर त थिएनन्, तर मन्दिरका सामान्य पुजारी थिए। उनले तिन चारवटा कुरा गर्यो त्यो बेलामा। यो उनको भनौँ न 1882देखि 1885 86सम्मको, 86मा उनले के भन्छ, उनले त्यो बेलाको स्थापित मान्यता हल्ला नगरिकन उनले के गर्यो भनेदेखि यो बाहुनहरूको वर्चस्व, बाहुनहरू मात्रै पण्डित हुन् भन्ने अथवा प्राय विद्वताका आधारमा अथवा योग्यताका आधारमा होइन, जातका आधारमा मात्रै चेला बनाउने एउटा ऊ थियो। त्यसमा त्यसले महत्त्वपूर्ण एउटा नन ब्राह्मण कायस्थ लेखेर आफ्नो ल्याएर आफ्नो प्रमुख डिसाइपल बनायो विवेकानन्दको। एउटा के थियो भनेदेखि अहिले विकृतिले गर्दाखेरि हामी जन्मका आधारमा केही कुराहरू गर्छौँ, तर रामकृष्ण परमहंसको त्यो एउटा योग्यता थियो, एउटा उनले दिएको मेसेज। अर्को, उनी ब्राह्मण परिवारका थिए, बङ्गालीहरूको उच्च ब्राह्मण उसमा, तर उनले त्यो समाजको मान्यता विपरीत एउटा दलितले स्थापित गरेको मन्दिरका पुजारी बने। उसलाई चेतावनी दिएको थियो त्यहाँ नगरलाई, उनले त्यहाँ गरे, पुजारी भएर बसे र आफ्नो सबै 16जना उनीद्वारा दीक्षित शिष्यहरू चाहिँ त्यो अद्वैत, उनीहरूले आत्मसाक्षात्कार गरे, आफूभित्रकै भगवान्, हाम्रो त्यो अन्तिम अवस्था त्यो मानिन्छ, अन्तिम उपलब्धि। तर उनले चाहिँ लास्टसम्म आफू एकदम उनीहरूभन्दा इन्फेरियर जस्तो देखि के भनेदेखि उनले मूर्तिकै पूजा गरेर राखे। त्यो मान्यता उनले प्रतिष्ठापित गरेको मुद्दे के हो भनेदेखि अद्वैत अथवा भगवान् र म एउटै हो, मैले आफूभित्रको भगवान्लाई रियलाइज गर्नुपर्छ भनेर हाम्रो समानता त्यहाँबाट आउँछ। यो डिस्टोर्सन, पश्चिमा डिस्टोर्सनले हाम्रो भ्यालुलाई के गर्छ भनेदेखि हामी चाहिँ एकदमै हो जाति उसमा छुवाछुतमा विश्वास गर्छौँ, तर होइन, हामी त भगवान् र मान्छे एउटै हो, हरेक मान्छेमा भगवान् हुन्छ भन्ने मान्यता राख्छौँ। त्यसमा विचलन आएको छ। यो विचलन कुरा गरे त्यो मान्यता र व्यवहारमा मेल खाँदैन। त्यसो भए उनले के गर्यो भने लास्टमा उनका गुरु चाहिँ तोतापुरी, उनले के भन्छ, तिमी जेमा पनि त्यही मूर्ति, भगवतीको मूर्तिसँग सोधेर आउँछु भन्छौ, मूर्तिले कुरा गरेको कुरा गर्छौ, जबसम्म त्यो मूर्तिलाई तिमीले काट्दैनौ अथवा आफ्नो दिमागबाट हटाउँदैनौ, तिमीले आफूभित्रको भगवान्लाई प्राप्त गर्न सक्दैनौ भनेर भन्छन्। अब त्यो मान्छेलाई भन्छन् जसबाट दीक्षित शिष्यहरू सबैले आत्मसाक्षात गरिसकेका छन्। त्यसबाट त्यहाँनिर के भनेदेखि उनी एउटा अज्ञानी जस्तो बनेर आफ्ना शिष्यहरूलाई गुरुको बारेमा हामीले के भन्छौँ भने सफल गुरु, योग्य गुरु त्यो हो जसले गुरु बनाउँछ, विद्यार्थी होइन, चेलाहरू होइन, गुरु बनाउँछ। उसले आफ्ना शिष्यहरूलाई गुरु बनाए अनि आफू पनि गुरु, उनीहरूका गुरुको रूपमा स्थापित भए। मैले यो विचलन कुरा गर्दाखेरि के हुन्छ भने हामीलाई जुन आरोप लगाइन्छ त्यसलाई म कसरी पुष्टि गर्छु भनेदेखि हामीलाई आधुनिक राज्यहरूको बारेमा पढाइन्छ। आधुनिक राज्यहरूको बारेमा पढाउँदाखेरि के भन्छ, ओहो, जर्मनको एउटा फिलोसफरले 150 वर्ष अगाडि राज्य, आधुनिक राज्यका अथवा राज्यका यी चरित्रहरू भनेर सुकाए, हिंसामा मोनोपोली हुन्छ अरे, ट्याक्स उठाउने राइटहरू, त्यो आजसम्म हामीलाई त्यही पढाइराखिया छ। तर हामीले के बिर्सिएका छौँ भनेदेखि हाम्रो अस्तित्व राज्यको रूपमा हाम्रो अस्तित्व रामायणकालीन महाभारतकालीन पनि हो। हाम्रा सन्धि सम्झौताहरू त्यो आधारमा हुने गरेका छन्। हाम्रो युद्धमा त्यो आचरण, राजाले राजासँग लडाइँ गर्छ, हतियारधारीले हतियारधारीसँग लडाइँ गर्छ, नियथाहरूमाथि गर्दैनौँ, महिलाहरूमाथि हतियार चलाइँदैन भन्ने हाम्रा वारका नियम नीतिहरू छन्। र अघि मैले भने यहाँबाट समाज परिवर्तनशील हुन्छ, त्यसमा गतिशीलता हुन्छ, केही मूल्य मान्यताहरू परिवर्तन हुँदै जान्छन्। र त्यो कुरालाई हामीले हाम्रो प्राचीनता र हाम्रो ज्ञान र त्यो ज्ञान र त्यसलाई व्यवहारमा उतार्ने जुन राज्य कौशल थियो त्यो बिचको अन्तरलाई बिर्सेर हामी चाहिँ एकदम ब्लाइन्ड, अघि म आउँछु त्यसमा, अघि युवराजीले भन्नुभयो, त्यसमा हामी त्यसलाई ब्लाइन्डली फलो गरेर आफ्नो संस्कृति, आफ्नो प्राचीनता, त्यो प्राचीनता भित्र लुकेको गहनतालाई डिस्कार्ड गरिरहेका छौँ। उहाँले केही कुराहरू गर्नु, जस्तो अब हामी एजुकेसनको लागि अमेरिका जान्छौँ, मेकानाइज वर्ल्ड हो, तपाईँ कति बजे सुत्नुहुन्छ कति बजे उठ्नुहुन्छ घडीले डिसाइड गर्छ, तपाईँको बडी क्लक त्यो बेला त्यहाँ डिफाइन गरिन्छ अथवा तपाईँको डिपेन्डेन्स अरूमाथि बढ्छ। अनि मेरै छोरा जब अमेरिका जाँदै थियो पढ्नलाई, मैले उसलाई एक दुईवटा कुराहरू भने, मलाई लाग्यो त्यो कुराहरू मैले भन्नुपर्छ होला। मैले के भने हामी यहाँ हाम्रो लागि सबभन्दा प्रिय कुरा के हुन्छ हरेक मान्छेको लागि घरमा बालबालिकाहरू निर्वाह, उनीहरू एकदम अबोध हुन्छन् होइन, इनोसेन्ट हुन्छन्, उनीहरूसँग खेल्नु, उनीहरूसँग केही समय बिताउनु हाम्रो लागि आनन्दको क्षण हुन्छ सबै एज ग्रुपको लागि। ठुलो मतलब 5 वर्षको बच्चाले पनि 2 वर्षको बच्चालाई बोकेर हिँड्ने कोसिस गर्छ। अनि मैले भने तिमीलाई बच्चाहरू मनपर्छ, तर अमेरिकामा गएर एउटा अमेरिकनको बच्चालाई तिमीले काखमा लिएर हिँड्यो भनेदेखि तिमीलाई पुलिसले पक्रिन सक्छ होइन। यो त्यसबाट हाम्रो त्यो कल्चरल भ्यालुजहरू छन्, त्यसले हाम्रो बिहेभियरलाई र कुनै हदसम्म हुन त बिहेभियर र हाम्रो कानुनहरूलाई पनि निर्दिष्ट गरेको हुन्छ, निर्देशित गरेको हुन्छ। त्यसबाट त्यो अब तर हामीलाई के लागेको छ भनेदेखि यी हाम्रा व्यवहारहरू अब अर्को एउटा यसैसँग जोडिएको म युवराज सरकोमा आउँछु। अहिले एउटा प्रब्लम के भइरहेछ भनेदेखि नेपालमा विदेशीहरू काम गर्न आउँछन् अनि उसको अब दुई किसिमको सेक्सुअल ओरिएन्टेसनको कुरा आउँछ, उसको पार्टनर भनेर भन्छन्, हस्बेन्ड वाइफ अथवा ऊ होइन।
लेखाइ, तिखो लेखाइ, राम्रो लेखाइ र प्रष्ट लेखाइ छ, उहाँलाई बोलाउनुपर्छ भनेर हामीले ठान्यौँ र उहाँलाई हामीले आमन्त्रण गऱ्यौँ। त्यसै गरी दुईजना साथीहरूलाई हामीले कमेन्टेटरको रूपमा आमन्त्रण गऱ्यौँ। तीर्थजी हुनुहुन्छ, जीवराज सर हुनुहुन्छ र उहाँहरूले राखिसकेपछि हामी छलफलमा जान्छौँ र यो एउटा सुरुवात हुनुपर्छ र यो सुरुवातलाई देशका सबै विश्वविद्यालयहरू र कलेजहरूमा चाउमिन पनि खानुपर्छ, चाउचाउ पनि खानुपर्छ, बर्गर पनि खानुपर्छ, तर भातलाई हेला गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले भातलाई के अरे काँसका थाल ठङठङ पारेर नखाउँ, बर्गर चाहिँ छुराले काटेर नै खाउँ न, हाम्रो भन्ने भनाइ यो हो। र काठमाडौँ स्कुल अफ लले यस्ता केही कार्यक्रमहरू सुरु गरेका छ। हामीले गए सालबाट एथ्नोग्राफिक रिसर्च सुरु गरेका छौँ। अघिल्लो साल हामीले मनासुलु क्षेत्रको एथ्नोग्राफिक स्टडी गरेर रिपोर्ट बनायौँ। यो वर्ष हामीले मधेसको एथ्नोग्राफिक स्टडी गऱ्यौँ र भाषा साहित्यमा पनि हामी यसलाई जबरजस्त तरिकाले अगाडि लगिरहेछौँ, किनभने पठन पाठन त्यो व्यक्ति, त्यो वकिल यथार्थमा सही वकिल हुन्छ जसले सामाजिक न्याय दिमागमा राखेर अदालतमा बहस गर्छ, अनि त्यो बिचौलिया पनि हुँदैन। तर आज नेपालको वकालतमा सबै थोक छ, सामाजिक न्याय माइनस सबै थोक छ र त्यही कारण बिचौलिया छ। त्यसकारण हामीले हाम्रा विद्यार्थीहरूलाई समाजप्रति जिम्मेवार कानुन व्यवसायी बनाउनुपर्छ। उसले पक्षको हितमा न्याय बहस गर्छ, तर पक्षको हितमा उसले बहस गर्दाखेरि उसले सामाजिक न्यायलाई प्रवर्धन गर्नको लागि समाजको आँखा भएर काम गर्नुपर्छ। त्यसकारण कानुन व्यवसाय र न्यायलाई पनि अब परिवर्तन गर्नुपर्छ भन्ने सोचसहित यो खालका कार्यक्रमहरूमा हामीले बढी जोड दिएका छौँ। र यति भनेर म आफ्नो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। म स्वागत गर्न चाहन्छु हाम्रा अतिथि वक्ताहरूलाई। आउने दिनमा पनि यहाँहरूको यस्तो सहयोग भइरहनेछ र यो एउटा अभियान निर्माणमा यहाँहरूको तर्फबाट हुन सक्ने सबै सहयोग हुनेछ भन्ने विश्वास राख्दै यहाँहरूलाई स्वागत गर्दै आफ्ना मन्तव्यहरूलाई राखिदिन हुन यहाँहरूलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।